प्रसिद्ध शमशेर जङ्गबहादुर राणा र तत्कालीन मन्त्री प्रकाश चन्द्र लोहनीको हात छ भनेर त्यो बेलामै पत्रिकाहरूमा समाचार आएको थियो र त्यो समाचारमा केसमा जोडेको थियो भने कुनै दिन यी दुईजना व्यक्तिको हात काटिनेछ पनि भनेको थियो।
फणि सर, यहाँलाई स्वागत छ।
यहाँलाई धन्यवाद।
इतिहाससँग जोडिएकै भनौँ, उनी सौभाग्यशाली नेता हुन्। यो विषय पनि यहाँलाई पृष्ठभूमिमै जानकारी गराउन चाहे। नेपालका अन्तिम राणा प्रधानमन्त्री र प्रजातान्त्रिक कालका प्रथम प्रधानमन्त्री एकैजना भएका थिए। यो सम्भवतः इतिहासमा यस्ता दुईटा व्यवस्थाको एउटै व्यक्ति निरन्तरता भएको नेपालमा त्यो अलिक फरक दृश्य पनि छ।
अब सुबोधजी, तपाईँ एकदम राम्रो कुरा उठाउनुभयो। अब एक दिन चाहिँ तत्कालीन प्रधानमन्त्री तथा श्री 3 मोहन शमशेर कसरी श्री 3 थिए अनि कसरी नेपालको प्रधानमन्त्री भयो एउटै व्यक्ति दुई चरणमा, यो पनि रोचक कुरा छ।
यो पछिल्लो भागमा हामी पछिल्लो समयमा कुरा गरौँला।
तर यो अहिले होइन, पछिल्लो समयमा कुरा गरौँला।
अनि उनले गरेको सन् 1950 को सन्धि जो इन्डियासँग गरिएको थियो, उनले कैयौँ त्रुटि गरे पनि त्यो सन्धिमा दुईटा बुद्धा चाहिँ नेपालको पक्षमा छ। यसकारण नेपालले जुनसुकै बेला माथि रहेर इन्डियालाई लगाम लगाउने तागत राख्छ, अर्थात् आफ्नो न्यायका लागि त्यो दस्तावेजलाई प्रमाण बनाउन सक्छ। यो तथ्यसँग जोडेर तपाईँ कुराकानी गर्नका लागि मोहन शमशेरका छोरा विजय शमशेर, विजय शमशेरका छोरा पशुपति शमशेर जो राप्रपाका नेता समेत हुन्, पटक पटक मन्त्री भएका, उनलाई राजा साहेब भन्ने गरिन्छ। अहिले पनि उनका समर्थकहरूले भने उनकी श्रीमतीलाई रानी साहेब भन्ने प्रचलन छ। उनको घरमा जाँदाखेरि तपाईँले गरेका कुराकानी अत्यन्तै रोचक छन्। त्यहाँ कुकुरको आक्रमणदेखि लिएर विभिन्न घटनाहरू छन् भन्ने कुरा पनि जानकारी आएको छ। यी तमाम विषयहरूमा आज हामी अत्यन्तै गम्भीरतापूर्वक कुराकानी गर्नेछौँ। नेपाल विरुद्ध इन्डियाका जो जो अधिकारीहरूले षड्यन्त्र गरे, जो जो राजनीतिज्ञहरूले षड्यन्त्र गरे, उनीहरूको अन्त्य अत्यन्तै दुःखद छ, निर्मम छ, कष्टकर छ भन्ने कुरा पनि यहाँले स्मरण गरेको पाइयो। यहाँले स्मरण गरेका विषयहरू को कोसँग कसरी जोडिएका छन् र आज कसरी प्रमाणित भएको छ या छैन, त्यो विषय पनि हामी विशेष रूपमा चर्चा गर्नेछौँ। आज हामी विशेष दिनमा छौँ। आज इन्डियाले गणतन्त्र दिवस मनाइरहेको छ। इन्डियाको थिचो मिचो कैयौँ बग्रेल्ती छन्। हिजो हामीले रिपोर्टर्स क्लबको पत्रकार सम्मेलन पनि देख्यौँ। त्यहाँ दिग्गज व्यक्तित्वहरू, नेपाली काङ्ग्रेसका नेता तथा पूर्व राजदूत जो इन्डियाका लागि चर्चित राजदूत दीपकुमार उपाध्याय,
होइन सुबोधजी, तपाईँले अघि पनि मलाई अनौपचारिक रूपमा कुरा गर्नुभएको थियो, तपाईँ दिग्गज नभन्नुहोस् है। राजन भट्टराई अनि राजेन्द्र महतो अनि दीपकुमार उपाध्याय, के कुन आधारमा तपाईँ दिग्गज भन्दै हुनुहुन्छ? दिग्गज शब्दको अपमान किन गर्नुहुन्छ तपाईँ?
शक्ति र सत्तामा रहेका व्यक्ति भएको हिसाबले यो शब्द प्रयोग भयो।
हो, त्यो चाहिँ हो।
उहाँहरूको अभिव्यक्ति पनि सुनियो। उहाँहरूले नेपालका पीडा दुःखहरू र इन्डियाका अत्याचारहरू आजको यो विशेष उल्लासमय दिनमा स्मरण गर्नु हुँदैन भनेर त्यहाँ पत्रकारहरू बीच एउटा फरक माहौल पनि बनेको थियो। अत्यन्तै रोचक नै भयो भनौँ, झडपै चाहिँ नभनौँ, त्यो दृश्य पनि यहाँलाई म देखाउने छु।
हजुर
यी समग्र घटनाक्रमहरू छन्। आज हामी विशेष दिनमा छौँ। तपाईँ हरेक दिन विशेष रूपमा लिनुहुन्छ। त्यो दिन भनेको हरेक हिसाबले नेपालले केही न केही गुमाएको दिन।
हजुर
आज पनि त्यस्तै दिन परेको छ, इन्डियाको गणतन्त्र दिवस। यो विषयमा त हामी चर्चा गर्ने नै छौँ।
हजुर
सँगसँगै नेपालीहरू बेलायती सेनामा कसरी भए भन्ने कुरा तपाईँले नयाँ नयाँ तथ्य दिनुहुन्छ भन्ने कुरा पनि जानकारीमा आएको छ भनेदेखि नेपालको कालीगण्डकीबाट लिएर गएको त्यो भीमकाय ढुङ्गा शालिग्राम, त्यसका सम्बन्धमा इन्डियाले विशेष खेल खेलेको छ।
शालिग्राम
नेपाली सञ्चार जगत, राजनीतिक वृत्त, समाज अनभिज्ञ छ भन्ने कुरा, सँगसँगै नेपालीहरू विश्वभरि कसरी पुगे हुँदा हुँदा त्यो ऐतिहासिकतासँग जोडिएको नेपाली जनजातिहरू त्यहाँ एकदमै सम्मानपूर्वक बसेका छन् र ती नेपाली जातिको नाममा त्यो देशको राजधानीको नामाकरण गरिएको छ,
अथवा विश्वमा नेपालीको विस्तार कसरी भयो भन्ने कुरा पनि यसबाट हेर्न सकिन्छ।
त्यो पनि हेर्न सक्ने भयो। लगायतका यी तमाम विषयहरू छन् र सन्धि सम्झौताका सम्बन्धमा आजसम्म कसैले पनि उत्खनन नगरेका ती पुराना तथ्यहरू तपाईँका पुराना मित्रहरूले उपलब्ध गराएको र त्यो ऐतिहासिकतासँग जोडिएका केही कूटनीतिज्ञहरू जो इन्डियाका लागि नेपाली राजदूत समेत भएका थिए, उनले तपाईँलाई जीवितै रहँदाखेरि दिएको सूचना, एउटा विशेष सूचना, कसरी इन्डियनहरू नेपाल प्रवेश गरेका थिए र उनीहरूलाई के निर्देशन गरेर पठाइएको थियो भन्ने विषयमा आज तपाईँको करिब 1 घन्टाको समय मागे मैले।
हजुर, ठिक छ। अब यहाँले जस्तो प्रश्न गर्नुहुन्छ त्यसको उत्तर मैले सके जति दिने प्रयास इमान्दारीपूर्वक, स्वतन्त्रतापूर्वक, इन्डियाको डर नमानिकन। यहाँ त के छ भने इन्डियालाई मालिक मान्ने अनि मालिकका विरुद्ध कसरी बोल्ने, अन्न पानी पाइँदैन। अब हामी नुन किनेर खान्छौँ पैसा तिरेर, मान्छेहरू बाहिर के भन्छन्, इन्डियालाई गाली गऱ्यो भने इन्डिया रिसायो भने त नुन तेल रोकिदिन्छ। पैसा तिरेर खाने अनि उसँग डराउने।
अब भनिदिनु, पत्र जो इन्डियालाई पठाउँदै हुनुहुन्छ यसको पछि व्याख्या गर्नेछौँ, यसको औचित्य चाहिँ के हो, आवश्यकता के हो, एक शब्दमा भनिदिनुहोस्।
यसको औचित्य र आवश्यकता के हो भने हामीले चाहिँ इन्डियाको प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र पठायौँ यो विषयलाई लिएर, त्यहाँको राष्ट्रपतिलाई पनि हामीले पठायौँ, त्यहाँको विदेश मन्त्रीलाई पनि पठायौँ। अनि यसपटक चाहिँ प्रतिपक्षी दलका नेता, त्यहाँका लोकसभाका चाहिँ प्रतिपक्षी दलका नेता राहुल गान्धीलाई, होइन म भन्दैछु त, पठाउनुको कारण चाहिँ सबैलाई पठाइयो त्यहाँ, प्रतिपक्षी दललाई पनि पठाउँ।
होइन नि, यो पत्र पठाउनुको कारण के?
र कारण चाहिँ के हो भने जनवरी 26मा उनीहरूले हाम्रो territory, integral part of Greater Nepal, Sikkim, Paschim Bengal, Bihar, Uttar Pradesh, Uttarakhand, Himachal Pradesh, अहिले इन्डियाका 6वटा स्टेटमा सुगौली सन्धिमा गुमेको हाम्रो जमिन वितरित भएको छ, खण्डित छ हाम्रो नेपाल। त्यस कारणले त्यो जमिन चाहिँ चाहियो र त्यसका निमित्त राहुल गान्धीले लोकसभामा यो विषयलाई निर्णयमा पुर्याऊ भनेर टेबल गर्नु पर्यो अथवा चाहिँ रोस्टरमा गएर उभिएर यति कुरा बोलिदिनु पर्यो भनेर यो एक किसिमको रिक्वेस्ट लेटर हो। हेर्नुहोस्, 26 जनवरीमा मनाउने गरेको, हरेक वर्ष मनाइन्छ त्यहाँ त्यो गणतन्त्र दिवस। अब इन्डियाली जनतासँग नेपाली जनताको मित्रतापूर्ण सम्बन्ध रहेको सन्दर्भमा यो हामीले पनि इन्डियाका जनतालाई बधाई दिनुपर्ने दिन हो। तर त्यसको अर्थ हामीले चाहिँ उसले गरेको थिचोमिचो, उसले हामीमाथि गरेको अन्याय, उसले हामीलाई दिएको उत्पीडन, उसले हामीलाई दिएको प्रताडना, उसले हामीमाथि गरेको अपमान र एक किसिमले भन्नुहुन्छ भने हामीमाथि गरेको अन्तर्राष्ट्रिय अपराधलाई सम्झनै हुँदैन भन्ने कुरा होइन। राजेन्द्र महतोले अनि राजन भट्टराईले अथवा दीपकुमार उपाध्यायले कुनै दिन अहिलेसम्म अथवा उनीहरूको राजनीतिक जीवनको इतिहासमै इन्डियाले यो बदमासी गर्यो नेपाल विरुद्ध भनेर बोलेको हामीले सुनेका छौँ। यद्यपि ती व्यक्तिहरू उनीहरूको पार्टीमा तेस्रो दर्जाका नेता हुन्। हेर्नुहोस्,
अब आज इन्डियाको गणतन्त्र दिवस, फणि नेपालले हरेक दिन जस्तो जुलाई 18 बेलायती संसदमा इन्डिया स्वतन्त्र बनाउने सम्बन्धी प्रस्ताव पारित गरिएको दिन,
इन्डियन इन्डिपेन्डेन्स एक्ट पास भएको दिन ब्रिटिस पार्लियामेन्टमा।
त्यसलाई पनि तपाईँ विशेष रूपमा आफ्ना दुःख पीडाहरू व्यक्त गर्ने दिनका रूपमा उपयोग गर्दै आउनु भएको छ नेपालको पक्षबाट। अब 1950 जुलाई 31 मा भएको घटनालाई स्मरण गर्दै जुलाई 31 लाई पनि तपाईँ नेपालका पीडाहरू अभिव्यक्त गर्ने दिनका रूपमा तपाईँ कुनै न कुनै बहानामा केही न केही गर्दै आउनु भएको छ। अब मार्च 4 सुगौली सन्धि भएको दिन 1816 मा जो भएको थियो, मार्च 4 लाई पनि तपाईँले त्यसै गरी विभिन्न रूपमा स्मरण गर्ने गर्नु भएको छ नेपालको तर्फबाट।
हजुर,
यद्यपि तपाईँ आजसम्म न सांसद हुन सक्नुभयो, न मन्त्री, न राज्यमा तपाईँको कुनै प्रतिनिधित्व छ, तर पनि तपाईँले इन्डियाको थिचोमिचो र अत्याचार विरुद्धको न्यायका लागि वकालत गर्दै आउनु भएको छ। पत्र पठाएर के के न गरे भने जस्तो
यी सुगौली सन्धि अनिर्णित अवस्थामा छ। 1950 को जुलाई 31मा भएको सन्धिको धारा 1 र 8 का कारण एउटा चाहिँ भ्रम बाँडेको छ इन्डियाले। हामीले चाहिँ त्यो कुरा भन्न सक्दैनौँ, तर इन्डियाले चाहिँ भन्छ। उसले के भन्छ भने नेपाल र इन्डियाका नागरिकहरू एक अर्को मुलुकमा जाने, घुमफिर गर्ने, अब व्यवहार चलाउने सारा काम गर्न स्वतन्त्र छन् भनेको छ। अनि इन्डियाले चाहिँ के भन्छ भने त्यो सन्धिको धारा 6-7 को उपयोग गर्दै नेपालीहरू त त्यसरी इन्डिया आएर बसेका हुन् नि भन्छ। अनि सिक्किम र दार्जिलिङका जनताले चाहिँ के भन्छन् त्यहाँ भनेदेखि हामी त जमिनसहित बसेका, सुगौली सन्धिमा मेचीपारीको जमिन ब्रिटिस गभर्मेन्टको इम्पायरमा गाभियो, अनि हामी पनि त्यही इम्पायरमा गाभिएका हौँ, हामी जमिनसहित बसेका हौँ, कहाँ हामी चाहिँ नेपालबाट आएका हौँ? नेपालको जमिन चाहिँ ब्रिटिस इम्पायरमा गाभिएपछि हामी त्यसभित्रका अङ्ग भएका हौँ। अनि आज मैले चाहिँ राहुल गान्धीलाई पठाएको पत्रमा अब यो सुगौली सन्धि नेपाल र इन्डियाले अहिलेसम्म राटिफाई गरेको छैन, अनुमोदन भएको छैन, बेलायतसँग गरेको सन्धि इन्डियासँग लागू हुँदैन, किन लागू गर्ने भए अनुमोदन हुनु पर्यो,
होइन भने खारेज गर्नु पर्यो।
होइन भने त त्यो स्वतः खारेज भएकै अवस्था छ। तर नेपालले चाहिँ
त्यसो भएदेखि खारेज भएकै अवस्था छ भनेदेखि तपाईँले भने जस्तो सिमला र काङ्गडा र पूर्वको टिस्टादेखि सिक्किम दार्जिलिङ सम्मको भूभाग छोड्नु पर्यो, अनुमोदन गरिँदैन भने।
र मैले चाहिँ सिक्किम र दार्जिलिङ हाम्रो छोड्नु पर्यो इन्डियाले गरिँदैन भने। र मैले आज चाहिँ उठाएको कुरा चाहिँ के भने यो विषय अनिर्णित भयो, यसलाई लामो समयसम्म चाहिँ यताको कि उताको, नेपालको हो कि इन्डियाको, नेपालले पाउने कि इन्डियामै रहने, यो दुविधामा राख्नु भएन। त्यस कारणले तपाईँले लोकसभामा यो कुरा चाहिँ छलफलमा ल्याउनु पर्यो। उहाँले सांसदको रूपमा एउटा प्रश्न उठाउनु हो, यो कुराले इन्डियामा रहेका नेपाली भाषीहरूमा पनि समस्या उत्पन्न भएको छ, नेपालमा पनि यो दुविधा उत्पन्न भएको छ। यसलाई चाहिँ अब उपरान्त नउठ्ने गरी नेपालको संसद र इन्डियाको संसदले यसको चाहिँ निर्णयात्मक चरणमा यसलाई पुर्याउनु पर्यो र सरकारको बिचमा चाहिँ सुगौली सन्धि अनुसार गुमेको जमिन नेपालले पाउने कि इन्डियामै रहने कि भन्ने कुराका निमित्त टेबलमा छलफल गर्नु पर्यो।
अनि तपाईँले राहुल गान्धीलाई जो पत्र पठाउनु भयो यो सुगौली सन्धिसँग सम्बन्धित हैन, कि त्यसलाई अनुमोदन गरेर कार्यान्वयनमा लिएर जानु पर्यो हैन, इन्डियाले आफ्नै बनाउने हो भनेदेखि र नेपालले अनुमोदन गरेर समर्थन जनायो भनेदेखिको कुरा रह्यो, होइन भनेदेखि ती सम्पूर्ण भूभागबाट इन्डियन सैनिक फौज प्रशासन पछि हट्नु पर्यो र त्यहाँ नेपालको प्रशासन स्थापित हुने बाटो खोलिदिनु पर्यो।
हजुर हजुर, हुनु पर्यो, खोलिदिनु पर्यो। नेपाल र इन्डियाका जनतामा संशयको भावना उत्पन्न गराइरहेको विषय सुगौली सन्धिमा गुमेको नेपालको जमिन यो इन्डियाको हो कि नेपालको,
यो दुविधाको चाहिँ
यो दुविधाको अन्त्य गर्नु पर्यो। र म तपाईँलाई जोड्न चाहन्छु एउटा कुरा, गोर्खा जनमुक्ति पार्टीका तत्कालीन नेता अध्यक्ष दिवंगत भइसक्नुभयो, श्रद्धेय हाम्रा गुरु हुनुहुन्थ्यो सुबाश घिसिङ्ग। उहाँले चाहिँ इन्डियाले नेपालसँग लिएको अथवा नेपालले पाउनुपर्ने 1947 को जुलाई 18 को इन्डियन इन्डिपेन्डेन्स एक्ट अनुसार नेपालले पाउनुपर्ने र 1947 अगस्त 15 र 14मा पाकिस्तान, 15मा इन्डिया भन्दाखेरि त्यति बेलै नेपालले फिर्ता पाउनुपर्ने जमिन राखिसकेको छ। र त्यो जमिन चाहिँ घिसिङले भनेअनुसार
घिसिङले भनेअनुसार
इन्डियाको संविधान अनुसार इन्डियामा गाभिएको छैन। गाभ्नको निमित्त इन्डियाको संविधानको आर्टिकल 13C अन्तर्गतको कारवाही हुनुपर्छ।
त्यो भनेको
त्यसमा के भनेको छ भने आर्जन गरेको क्षेत्र चाहिँ इन्डियाको हुनेछ भन्ने छ त्यो 13C मा।
भनेपछि कसरी आर्जन गरियो?
आर्जन गरेको भन्नाले या त युद्ध गरेर जित्नु पर्यो या त सन्धि गरेर लिनु पर्यो। हामीले सन्धि बेलायतसँग गरेको, इन्डियासँग होइन।
इन्डियासँग होइन, सन्धि छँदै छैन,
उनीहरूले यदि चाहिँ इन्डियाले हाम्रो जमिन अथवा घिसिङले भनेअनुसार नेपालको जमिन इन्डियामा गाभ्ने हो भने इन्डियासँग सुगौली सन्धिको राटिफिकेसन हुनु पर्यो, अनुमोदन हुनु पर्यो। तर अहिले त भित्र जतिसुकै इन्डिया परास्त भए पनि टेबलमा संसदको रोस्टममा उभिएर यो जमिन अब हामीले इन्डियालाई दिनुपर्छ भनेर त कोही पनि भन्न सक्दैन।
भएको छैन।
इभन राजेन्द्र महतोले पनि त्यो कुरा भन्न सक्दैन।
भनिसके पछाडि भोलिका दिनमा पनि कुनै पनि नेपाली पक्षले सन्धि गरेर इन्डियालाई दिने अवस्था त छैन, वैधानिक हिसाबले सुम्पिने अवस्था छैन। भन्नुको तात्पर्य त्यसको परिणाम इन्डियाको लक्ष्य कतातिर जान सक्ने एउटा त्रास देखियो भनेदेखि कुनै न कुनै बहानामा इन्डियाले नेपालसँग युद्धका लागि न्यु खोज्ने र त्यही युद्धलाई बहाना गरेर अनि त्यो कब्जा गरेको भूभाग समेत समेटेर अनि एउटा सन्धि गर्ने, जसरी तपाईँको एकीकृत महाकाली सन्धि जो गरियो त्यसले शारदा बाँध समेतलाई समेटेको थियो नि, जबरजस्ती बनाइएको टनकपुर बाँधलाई पनि समेटेको थियो नि पछाडि गरेको सन्धिले भन्ने जस्तै अब पछाडि कुनै युद्धको बहाना नेपाललाई सम्झौता गराउने इन्डियाको कुनै त्यो खेल हुन सक्छ? छ कुनै?
तपाईँको आशंका निरर्थक अथवा चाहिँ नाजायज होइन। र तपाईँकै कुरालाई जोडेर म एउटा कुरा के भन्दैछु भने 2019 को नोभेम्बर 2 मा उनीहरूको चाहिँ राजनीतिक नक्सा निकाल्दा पहिलोचोटि अब बुद्धनारायण श्रेष्ठले भन्नुहुन्छ राजनीतिक रूपमा चाहिँ कालापानी एरिया चाहिँ इन्डियाको हो भनेर चाहिँ 2019 को नोभेम्बर 2 मा मात्रै इन्डियाले भनेको, त्योभन्दा पहिले भनेको थिएन भन्नुहुन्छ होइन। तर मसँग 2000 को नक्सा छ, सन् 2000 को। हामी कुरा गर्दैछौँ अहिले 20 वर्षपछि अथवा 2019 को। 2000 को नक्सा तर उत्तराखण्डको छ मसँग। त्यो उत्तराखण्डको नक्सामा चाहिँ कालापानी र लिम्पियाधुरा, लिपुलेख चाहिँ छैन, लिपुलेख अझ बढी बाटो बनाएपछि चाहिँ उनीहरूले कब्जा गर्दै लगेको हो। अनि कुटीगुन्जी नाभी जुन छ नि हामी भन्छौँ नि, त्यो चाहिँ सन् 2000 को उत्तराखण्डको स्टेट म्याप तर पोलिटिकल म्याप, त्यसमा इन्डियातिरै पारेको छ त्यति बेलै। अब नेपाल चाहिँ अनभिज्ञ छ।
अनभिज्ञ छ,
अनि तपाईँले अहिले जुन कुरा भन्नुभयो, भोलि कुनै युद्धको बहाना गरेर अनि त्यो युद्धमा चाहिँ अब उनीहरूको त के छ भने हामी नेपाललाई त काँचै खाइहाल्छौँ नि, हत्केलामै के अरे मुठा यस्तो गरेको झिँगा आउँछ नि मुठीमा, अनि यस्तो दल्यो भने झिँगा चाहिँ हत्रुक्क खस्छ मरेर होइन।
थिलिपिथिली हुन्छ भनौँ न।
अनि त्यस्तै बनाउँछौँ नि नेपाललाई भन्ने छ उसलाई, त्यो उसको भ्रम हो। नेपालको त एउटै पाशुपतास्त्र, पशुपतिनाथले तेस्रो नेत्र खोल्ने बित्तिकै इन्डिया खरानी हुन्छ। हेर्नुहोस्,
जिउँदो रगत बगेको, तातो रगत बगेको नेपाली सपुतले सक्दैन, मृत पशुपतिनाथले सक्छन् भन्ने हामीले
तपाईँलाई म एउटा कुरा एउटा तर्क त नभनौँ होइन, एउटा चाहिँ प्रासङ्गिक रूपमा आएको कुरा हो, यसलाई चाहिँ यही नै हो भनेर पनि भन्न सकिँदैन। तर म के भन्ने गर्छु भने नेपाल विरुद्ध इन्डियाली नेता जसले कुदृष्टि लगाएका छन्, सरदार वल्लभभाइ पटेल नेपाललाई आजै मिलाउँ भोलि नै मिलाउँ किन ढिलो गरेको भनेर नेहरूसँग न्यु खोजिरहन्थ्यो। नेहरूले चाहिँ आफूलाई डेमोक्रेटिक देखाउनको लागि ऊ पनि उपयुक्त बाटो खोजिरहेको थियो, बेला आइसकेको छैन भन्थ्यो।
बेला आइसकेको छैन
अनि त्यो सरदार वल्लभभाइ पटेल ब्रेन हेमरेज भएर मऱ्यो, उसले नेपाल खान खोजेको थियो। हेर्नुहोस् है, म तपाईँलाई भन्दैछु, नेहरूले पनि हाम्रो उत्तरी सीमामा हिमालय भनेर भाषण गरेको छ। बिस्तारै नेपाललाई सिद्ध्याउने एकजना पत्रकार हुनुहुन्थ्यो मदनदेव भट्टराई, उहाँको चाहिँ धेरै पटक चाहिँ त्यति बेलाको राजा त्रिभुवनसँग भेटघाट भएको थियो। उहाँले भन्नुहुन्थ्यो त्रिभुवन इन्डियाबाट नेपाल फर्किँदाखेरि उनी 2007 सालको फागुन 4 गते कि 5 गते फर्केका हुन्, 7 गते यहाँ डेमोक्रेसी डे भनेर चाहिँ घोषणा गरियो होइन। अनि उहाँले के भन्नुहुन्थ्यो भने नेहरूले त्रिभुवन दिल्लीबाट काठमाडौँ फर्किँदा 100 इन्डियाली परिवारलाई जति चाहिने पैसा दिएर नेपालमा पठाएका थिए। उनीहरू यहाँ आएर जग्गा जमिन किनेर बसेका छन् र उनीहरूको काम चाहिँ के थियो भने हमारा भारत महान भन्ने नारालाई तिमीहरूले फैलाउनु, स्थापित गर्नु।
स्थापित गर्नु।
इन्डियासँग नेपालले कहाँ सक्छ, नेपाल त इन्डियामै मिल्नुपर्छ, त्यही फाइदा छ। यस्तो किसिमको मनोवैज्ञानिक दबाब नेपालीहरूलाई दिइरहनु भनेर पठाएका थिए भनेर उहाँले भन्नुहुन्थ्यो होइन। अनि म तपाईँको कुरालाई जोड्दैछु। अनि उनीहरूको चाहिँ सुगौली सन्धिमा गुमेको जमिन जुन हामीले दाबी गरिरहेका छौँ र मैले त आज
त्यसो त तपाईँले भन्दा त इन्दिरा गान्धीलाई पनि त छुटाउनु भयो नि।
होइन त्यो कुरा चाहिँ जोड्नु पर्यो। इन्दिरा गान्धीलाई नेपालको गोर्खा सेनाकै जवानले उसको बडीगार्डको रूपमा काम गरिरहेको थियो, उसलाई हटाएर चाहिँ सिख सेना भनौँ न उसलाई राखियो, उसैले गोली हान्यो। इन्दिरा गान्धीले चाहिँ नेपालको तराई टुक्राइदिन्छु भनेर चाहिँ रलाई होमवर्कै दिइसकेको थियो होइन। पिभी नरसिंह रावले पनि नेपालसँग न्यु खोज्यो, उसको पनि जेलमा चाहिँ मृत्यु भयो। राजीव गान्धीले हाम्रो राजासँग न्यु खोज्यो, के अरे वीरेन्द्रसँग। उनले धेरै जातिजी गरेको छ नेपाल विरुद्ध। 45 सालको नाकाबन्दीलाई सम्झौँ हामी। अनि मैले भन्दैछु मतलब नेपालसँग न्यु खोज्ने, नेपाललाई चाहिँ कुदृष्टि राख्ने, नेपाल के हो र भन्ने नेताहरूको चाहिँ किन यस्तो किसिमको मृत्यु भयो, अकाल मृत्यु, दर्दनाक मृत्यु, यो नेपालको पशुपतिनाथको त्यो उनीहरूमाथिको दण्ड हो।
अब फेरि अर्को पनि स्मरण गर्नु नि त, अलिकति लम्बियो हाम्रो
हजुर, होइन, मेरो कुरा सक्छु, तपाईँको उत्तर त म दिइसक्नु न। तपाईँले के भन्नुभयो भने युद्ध थोपरेर अनि सुगौल सन्धिमा गुमेको जमिन पनि अब सदाको निमित्त चाहिँ समाप्त भयो भनेर चाहिँ अनि त्यस पछाडि औपचारिक रूपमा इन्डियामा मिलाउने खेल त होइन, हुन गइरहेको छैन जुन कुरा भन्नुभयो नि। र त्यो कुरा चाहिँ उनीहरूले के गर्न लागेका छन् भने अब कालापानी लिम्पियाधुरा लिपुलेखको जुन जमिन छ उनीहरूले त्यसलाई सोभरेन टेरिटोरी अफ इन्डिया भनिरहेका छन्। अनि अन्तिममा नेपालसँग सन्धि गर्ने, सन्धि गरेर कालापानी लिपुलेख लिम्पियाधुरा नेपाललाई फिर्ता दिने, तर त्यो सन्धिमा चाहिँ अब उपरान्त नेपालले सुगौल सन्धिमा गुमेको जमिनमाथि दाबी परित्याग गर्नेछ अब आइन्दा भन्ने बुँदा थप्ने त्यो प्रयास हुन सक्छ। र तपाईँले भनेको युद्ध थोपरेर अनि नेपाललाई हराएर अनि सुगौल सन्धिमा गुमेको जमिनमाथि नेपालले कहिले दाबी गर्न नपाउने, इन्डियासँगै हारेको भनेर देखाइदिने त्यो प्रपञ्च रचिन सक्छ,
त्यो वैधानिकताको षड्यन्त्र हुन सक्छ होइन त?
हुन सक्छ।
अब यहाँले भन्नुभयो नि नेपाल विरुद्ध गिद्धे नजर राख्ने, षड्यन्त्रै षड्यन्त्र गर्ने, अपराधका टुनामुना रच्नेहरूको प्राकृतिक मृत्यु र सुखद जीवन छैन, अन्त्य एकदम दुखद छ भनेर स्मरण गरिरहँदाखेरि हुन त विगतमा नेपाल विरुद्ध कसले के के गर्यो भनेर तपाईँले उदाहरण दिइसक्नुभयो, घटना पनि चर्चा गर्नुभयो, कसैको मृत्युप्रति हामीलाई उल्लास पनि होइन, तर विषय चर्चा आइसके पछाडि अलिकति बहस थोरै लम्बिने अवस्था।
हजुर।
नरेन्द्र मोदीले नेपाल भूकम्पले थिलथिलो भएको बेला सिटामोल खाने हैसियत थिएन, घरबार थिएन, अन्न पानी केही थिएन, लत्ता कपडा केही थिएन, हाहाकार थियो, जताततै दुर्गन्ध थियो लासको, अस्तव्यस्त थियो। त्यो बेला समेत मौका हेरी हेरी नाकाबन्दी लगाए। कालापानी लिपुलेख लिम्पियाधुरा खर्लप्पै खान्छु, दायाँ बायाँ गऱ्यो भनेदेखि मेरो सेनाले ठोक्छ भनेर मनोज मुकुन्द नरवाणे मार्फत नेपालीहरूलाई धम्क्याउने काम गरे। अहिले लिपुलेख हुँदै मानसरोवर चीनको पुग्ने र धर्म कमाउने भनेर उनीहरूले नेपाली भूमि कब्जा गरेर त्यहाँ सैनिक परेड खेलाइरहेका छन्। सडक निर्माणको अन्तिम चरण भइसकेको भन्ने कुरा आइसकेको छ, विस्तार भइरहेछ।
सडक विस्तार भइरहेछ।
अब त्यति मात्र होइन, नेपालले कति दुःख गरेर ऋण पान अनुदान गरेर बनाएका दुईटा विमानस्थल, एउटा लुम्बिनीको गौतम बुद्ध विमानस्थल, अर्को पोखराको विमानस्थल, ती दुईटा विमानस्थलका लागि उडान भर्ने जहाजका लागि इन्डियन आकाश प्रतिबन्ध भनेर घोषणा गरिदियो। अर्थात् नेपालको विकास कुनै पनि हालतमा कुण्ठित गर्नुपर्छ भन्ने मानसिकता त्यहाँ देखियो नि। अर्कोतर्फ मैले नेपालमा जति चाह्यो त्यति खर्च गर्न पाउनुपर्छ भनेर लडाइँ गरेर 20 करोड मैले खर्च गर्ने हक पाउनुपर्छ भनेर दाबी गरेर स्थापित पनि भयो। मैले जोड्न कहाँ चाहेँ भने र अहिले नरेन्द्र मोदी यी सम्पूर्ण घटनाक्रमका नायक खै त पतन, उनको त हाई हाई छ, राष्ट्रिय अन्तर्राष्ट्रिय उनको चाहिँ छवि वृद्धि भएको भइछ, राजनीतिक हिसाबले अझ बढी उनी शक्तिशाली छन्। पशुपतिनाथको तागत यही हो त। त्यसो भए तपाईँलाई प्रश्न गरौँ कि पशुपतिनाथ मन्दिरलाई गरौँ त? त्यसो भए
प्रश्न मलाई नै गर्नुहोस् र मलाई लाग्छ त्यो दिन आउनेछ। तर म के चाहिँ कामना गर्छु भने नरेन्द्र दामोदर दास मोदीको सद्बुद्धि पलाओस्। जस्तो अहिले हेर्नुहोस् न, एउटा कुरा मलाई हास्यास्पद लागिरहेछ कि तपाईँ धरहरा जानुहोस्, अहिले धरहरा अहिले पनि निर्माणाधीन छ, तपाईँलाई थाहा छ नि यो कुरा।
उद्घाटन गरेको त वर्षौँ भइसक्यो,
उद्घाटन गरेको वर्षौँ हाम्रो चाहिँ केपी शर्मा ओलीले है।
केपी त्यसो त मेलम्चीको कहानी पनि त उस्तै हो।
अनि मेलम्चीलाई छोडिदिउँ, मेलम्ची त लज्जास्पद विषय हो। अनि तपाईँ अहिले सिधै जानुहोस् अब अयोध्या राम मन्दिरको उद्घाटन, प्राण प्रतिष्ठा, त्यहाँ चारैवटा शङ्कराचार्यहरू आएनन्।
ती इन्डियनै हुन्,
ती इन्डियन नै हुन्, ती धर्मगुरु हुन्, तिनको वाक्य अन्तिम मानिन्छ। ती सनातन धर्मका निर्णायक बोली बोल्ने चाहिँ एक किसिमले भन्नुहुन्छ भने धार्मिक रूपमा सिद्ध पुरुषहरू हुन्,
उनीहरू गएनन्।
उनीहरू गएनन्।
तर उनी
किन गएनन् भन्दा त्यो मन्दिर पूर्ण भएकै छैन।
त्यति मात्र होइन, धर्म र राजनीति जब एक ठाउँ ल्याइन्छ नि, त्यो भनेको अनिष्टको सङ्केत हो भनेर उनीहरूले भनेका छन्।
म आउँदैछु त तपाईँले भनेको कुरामा, तपाईँलाई म भन्दैछु नि त, जसरी मैले चाहिँ धरहरा पुनर्निर्माण गरेँ भनेर चुनावका निमित्त अर्को एउटा चाहिँ विषय उपलब्धिका रूपमा प्रस्तुत गर्नुको निमित्त बनि नसक्दै केपी शर्मा ओलीले धरहराको उद्घाटन गरेका थिए, ठिक त्यस्तै म हिन्दू धर्मको प्रतिष्ठाता हुँ। अब इन्डियामा म नै सम्पूर्ण हुँ, शङ्कराचार्यहरू त के हुन् र मेरा प्यादा हुन् भन्ने शैलीमा एकदम चाहिँ साष्टाङ्ग दण्डवत गरेर चाहिँ प्राण प्रतिष्ठा गरे तापनि त्यो अपूर्ण छ, त्यो अनिष्टकारी छ र यो चाहिँ राजनीतिक प्रयोजन।
शङ्कराचार्य पनि मै भए,
मैले अघि तपाईँलाई भने 2 महिनाभित्रमै सायद, म ठ्याक्कै अहिले मलाई दिमागमा एकुरेट आएन, तर चाहिँ फेब्रुअरीको आसपास नै अब इन्डियामा चुनाव, आम चुनाव हुँदैछ होइन। अनि अब त्यो चुनावमा चाहिँ हिन्दू मतलाई आफूतिर तान्नको निमित्त उनले चाहिँ त्यो राजनीतिक प्रपञ्च गरे धार्मिक रूपमा।
राजनीतिक प्रपञ्च गरे भनौँ। अब फणी सर, तपाईँ प्रष्ट बोल्ने मान्छे होइन, लोभ लालच डर धम्कीबाट तपाईँ टाढा रहन सक्ने तागत राख्ने मान्छे।
हजुर।
नेपालको कालीगण्डकीबाट त्यो ठुलो बडैमानको ढुङ्गा इन्डिया लगिएको थियो, त्यो गायब पारियो, कहीँ कतै त्यसको रूप रङ देखिएको छैन भन्ने गरिन्छ नि। त्यही राम मन्दिरका लागि लगिएको थियो। अनि ऊ विवादित काम पनि भाजपाले गरेको भन्ने कुरा पनि आएको छ। उसको राजनीतिक अभिष्ट होला। नेपाल चाहिँ हरेक भाजपाका विवादित गतिविधिमा एउटा सारथी भएर ढुङ्गा पठाएको पनि देखियो, त्यसरी लगेको पनि त्यहाँ नराखिएको अहिले प्रमाणित भएको छ। यसप्रति तपाईँको के हो प्रतिक्रिया?
ढुङ्गा चाहिँ गायब पारेको छैन, राम मन्दिर परिसरमै ढुङ्गा छ त्यो शालिग्राम। र तपाईँले म कसरी यो कुरालाई जोडौँ भन्दाखेरि तपाईँले आफैले प्रश्न उठाइदिनु भयो। र नेपालीहरूले त त्यो ढुङ्गा शालिग्राम त्यहाँ किन पठाएको भन्दाखेरि त्यो शालिग्रामबाटै रामचन्द्रको मूर्ति कुदिनेछ। नेपालको चाहिँ कालीगण्डकीमा पाइएको शालिग्राम, ठुलो शालिग्रामबाट रामको मूर्ति बनाइनेछ भनेर पठाएको न हो।
र नेपालको पर्यटन प्रवर्धनमा या पहिचानमा पनि केही टेवा पुग्ला भन्ने ध्येय
अनि त्यो त अब यस्तो ढुङ्गा पाइने कालीगण्डकी कस्तो रहेछ भनेर हेर्न आउने कुरा अर्कै कुरा भयो। अब त्यो ढङ्गको शैली, त्यो ढङ्गको प्रचार प्रसार नेपालले त गरेको छैन होइन। तर तपाईँले भनेको कुरा चाहिँ किन महत्त्वपूर्ण छ भने उसले त्यो ढुङ्गाको प्रयोग त्यहाँ गरेन। अब हेर्नुहोस् त्यहाँ के छ भन्नुहुन्छ भने यसको ठुलो अर्थ छ, बडो रहस्यमय छ।
अर्थ के?
सुन्दाखेरि कतिपयले ए फणिन्द्र नेपालले हावा कुरा गर्यो भन्लान्, तर कुरा के हो भने जहाँ राम मन्दिर बनाइयो त्यहाँ राम जन्मेको प्रमाण 0.1% पनि छैन। तर के छ भन्दा करिब 1400-1500 इस्वी
1528 मा
सम्वतमा बाबरले त्यहाँ भएको, अझ भनाइमा त के छ भने बुद्धिस्टहरूको चाहिँ त्यहाँ चाहिँ बिहार थियो भन्ने छ, कतिपयले चाहिँ हिन्दूको मन्दिर थियो भनेका छन्। चाहे त्यो बुद्ध बिहार होस् त्यहाँ, चाहे मन्दिर होस् अथवा राम मन्दिरै किन नहोस्, राम मन्दिर हुनु भनेको हाम्रोमा गौशालामा राम मन्दिर छ, त्यहाँ राम जन्मेको हुन्। राम मन्दिर हुँदैन राम जन्मेको हुन्छ? हुँदैन नि। म तपाईँसँग आउँदैछु है, गम्भीर कुरा, अलिक गम्भीर कुरा सुन्नु पर्यो। त्यो कुरा के भने उनीहरूले त्यो ढुङ्गाको प्रयोग किन गरेनन् भन्दा भोलि चाहिँ विवाद बढ्दै गयो, विवाद बढ्दै गयो भने अब यो विवाद चाहिँ भन्नुहोस् न एकछिनलाई मान्नुहोस् 50 वर्षपछि विवाद उत्पन्न भयो। यहाँ चाहिँ
कहाँबाट ल्याइएको ढुङ्गा भन्ने आउला फेरि
होइन, कहाँबाट ल्याइने होइन, यहाँ राम मन्दिर छँदै थिएन, यहाँ राम जन्मेकै होइनन् भन्नको निम्ति यति यो चाहिँ प्राचीन स्थल हो, यो यति प्राचीन स्थल हो कि हेर यसको प्रमाण यो ढुङ्गा हो। अब त्यो ढुङ्गालाई चाहिँ यो पुरातत्वविदहरूले अब कति सय वर्षको भन्छन् भन्नुहोस् त। अब भोलिको पुस्ताले के बिर्सिन्छ भने यो ढुङ्गा चाहिँ नेपालबाट ल्याइएको भन्ने कुरा बिर्सिन्छ र इन्डियाको सञ्चार जगत इन्डियाको स्वार्थका निमित्त जसुकै झुटो बोल्न पनि तयार छ। भोलि उनले यो ढुङ्गा यहीँ थियो भन्छ, त्यो ढुङ्गा त्यही भएपछि कति सय वर्ष कति हजार वर्ष पुरानो ढुङ्गा भयो त्यहाँ अयोध्यामा। त्यो देखाउनुको निमित्त चालबाजीपूर्वक षड्यन्त्र गरेर फेरि धुलो ढुङ्गा त्यहाँ पुर्याइयो। कुरा चाहिँ यो त्यो खेल हो,
त्यो खेल हो, त्यो ढुङ्गालाई मोहरा बनाएर,
मोहरा बनाएर र भविष्यमा यो स्थल प्राचीन हो, त्यसको प्रमाण चाहिँ यो ढुङ्गा हो भनेर देखाउने। वास्तविक आउँदाखेरि पुरातत्वविद आउँदाखेरि त त्यो हेर्दाखेरि त जुन ढङ्गले परीक्षण गरिन्छ त्यो ढुङ्गाको प्राचीनता, त्यसको चाहिँ सयौँ हजारौँ वर्ष पुरानो ढुङ्गा हो भन्ने कुरो त देखिन्छ त्यहाँ। हेर्नुहोस्, देखिएपछि त्यो अयोध्याको प्राचीनता त्यसले पुष्टि गरेकै गरेन पछि भविष्यमा गएर।
जबकि वास्तविकता खोज्ने हो भनेदेखि इन्डियाले बनाएको, जबकि रामको जन्मस्थल अयोध्या भनेर जो प्रचार गरिरहेको छ त्यस्ता अयोध्या नेपालमा कैयौँ छन्। त्यसरी कृत्रिम रूपमा बनाउने खडा गर्ने हो भने
होइन, म त यहाँ तपाईँको टेलिभिजन अगाडि उभिएर अब चाहिँ बालकोटमा बसिरहेका हाम्रा चाहिँ केपी शर्मा ओलीकै समर्थन गर्छु। हाम्रो अयोध्यापुरी चितवनको माडी, उनले भने त्यहाँ राम जन्मेका हुन्। तर विडम्बना उनले शुभकामना सन्देश पठाएकै पठाएको त्यो चाहिँ मैले थाहा पाइनँ। सेवाहरूले चाहिँ पठाएको देखेँ राम मन्दिरको प्राण प्रतिष्ठामा चाहिँ मोदीलाई।
कसलाई?
तर यति बेला राम मन्दिर बनाएको त ठिकै छ, तर के भने राम जन्मेका चाहिँ चितवनको ठोरीमै माडीमै हो भनेर भन्नुपर्छ कि परेन फेरि एकपटक केपी शर्मा ओलीले।
केपी ओलीले। तर तपाईँलाई एउटा अर्को वास्तविकता सुनौ, तपाईँले केपी शर्मा ओलीको ठोरीसँगको वक्तव्य स्मरण गर्नुभयो।
हजुर भन्नुहोस्।
आम नेपालीले अझै पनि इन्डियन अत्याचार विरुद्ध इतिहासमा घोडा नटेक्ने कोही सपुत जन्मिएको थियो भनेदेखि केपी शर्मा ओली भनेर सम्झने गरिकनको भाष्य पनि सिर्जना भयो। हामीले पत्यायौँ, महिनौसम्म पत्यायौँ, आज पनि पत्याइएको थियो।
हजुर।
तर हिजोको एउटा घटना, इन्डियाको गणतन्त्र दिवसको स्मरण गर्दै तिनै केपी शर्मा ओलीको सल्लाहकार उच्च तहका राजनीतिज्ञ राजन भट्टराईले इन्डियालाई शुभकामना दिए र इन्डियाको गुणगान मात्रै गाए र इन्डियन अत्याचारको विषय स्मरण गर्नु हुँदैन भनेर पत्रकारहरूको प्रश्न छोडेर उनी फन्किँदै बाहिर निस्किए। यो भिडियो पनि हामी पछिल्लो भागमा देखाउनेछौँ। के के भएको थियो, कसले के के भनेका थिए, त्यो एकदमै रोचक दृश्य बनेको थियो।
होइन, यो होइन सुमोजी, अघि नै हामीले कुरा गरिसक्यौँ।
यो के हो त्यो अलिक विरोधाभास,
तपाईँले प्रश्न गर्नुभयो, उनीहरूले चाहिँ तपाईँको अपेक्षा विपरीत जवाफ दिए होइन,
अपेक्षा विपरीत पनि नभनौँ, प्रश्नको जवाफ आएन
जवाफ आएन र उनीहरूले चाहिँ जवाफ नदिने कारणमा चाहिँ गणतन्त्र दिवस, इन्डियाको गणतन्त्र दिवसको पूर्व सन्ध्यामा भएको कार्यक्रम चाहिँ त्यो गणतन्त्र दिवसका सन्दर्भमा त्यो अवसरमा हामीले शुभकामना दिनको निमित्त मात्रै कार्यक्रमको आयोजना गरेको हो भन्ने कुरातिर उनीहरू गए। यो कुरा चाहिँ 100% गलत हो भन्न बिल्कुलै मिल्दैन, किनभने उनीहरूलाई आफ्नो मालिकको गुणगान गर्ने स्वतन्त्रता छ।
होइन।
किनभने राजन भट्टराई
अनि त्यसो भएदेखि नेपाल राज्यको त उनीहरूले फेरि त्यहाँ दोहन गरे नि त, भयङ्कर विरोध गरे।
कसो
जस्तो नेपालको सरकार, नेपालको राजनीति या नेपालको गरिबी, नेपालको अभावको बारेमा चाहिँ उनीहरूले एकदमै ठुला ठुला भाषण गरे, तीखा प्रहार गरे।
हजुर
त्यसो हुँदै गर्दाखेरि यो अभाव कहाँ जोडिएको छ? नेपालको विकास नहुनुमा, हवाई क्षेत्रको विकास नहुनुमा इन्डियाले आकाश प्रतिबन्ध लगाएको छ। नेपालको आन्तरिक उत्पादन प्रवर्धन नहुनुको पछाडि इन्डियाले विभिन्न प्रतिबन्ध लगाएको छ, या उसको बाटो भएर निर्यात हुनलाई अवरोध गरेको छ, या उसको बजार हामीलाई रोक लगाएको छ, विभिन्न शर्तहरू लगाएको छ। नेपालमा उत्पादित बिजुलीमा समेत त्यो तहको सिन्डिकेट त हामीले भोगेकै छौँ। सीमा क्षेत्रको चाहिँ त्यो तहको अत्याचार छ। नेपालीहरूमाथि उसले गरेको आक्रमणका सम्बन्धमा बोलियो भनेदेखि के हुन्छ भन्ने एउटा त्रास छ। यी विषय पनि त स्मरण गर्नु पर्थ्यो होला नि त, नेपालका सङ्कट, दुःख, अभावको स्मरण गर्दै गर्दाखेरि।
नेपाल र इन्डिया सम्बन्ध
तपाईँले एउटा कुरा बुझ्नु भएन सुमोदजी, तपाईँको प्रश्न गराइसँग म सहमत छु, तर कुरा के हो भने शिवरात्रिको दिन शिवजीको नाममा व्रत बस्ने अनि शिवजीको चाहिँ तथानाम गाली गर्ने काम गर्न पाइन्छ? इन्डिया त राजेन्द्र भट्टराई, दीप कुमार उपाध्याय, राजेन्द्र महतोको तीर्थस्थल हो अनि तीर्थस्थलको देवता भनेको नरेन्द्र मोदी हो। अनि उनका विरुद्धमा बोल्ने तपाईँ अपेक्षा गर्ने, त्यस्तो अपेक्षा गर्ने तपाईँको चाहिँ भनौँ न के भन्नु यसलाई होइन, तपाईँको अपेक्षा कस्तो हो म भन्छु फेरि पनि दुस्साहस त नभनौँ होइन।
र दुस्साहस
म तपाईँलाई एउटा घटना सुनाइहाल्छु। तपाईँले अहिले चाहिँ दीप कुमार उपाध्यायको कुरा गर्नुभयो, आज चाहिँ तपाईँले हेर्नु भएन होला, मैले फेसबुकमा एउटा स्ट्याटस, तर त्यो मैले 2022मै राखेको रहेछु, 2022को जनवरी 25मा। त्यहाँ मैले के लेखेको रहेछु भने निवर्तमान इन्डियाका लागि नेपालका राजदूत नीलाम्बर आचार्य, उहाँले आफूले दिल्ली छोड्नुभन्दा पहिले त्यहाँको विदेश मन्त्रालयमा गएर नेपालको राजदूतको परिसरभित्र, राजदूतको मेन गेटभन्दा भित्र एउटा चाहिँ छाप्रो बनाएर, राम्रै छाप्रो चाहिँ 10-12 जना इन्डियाका सुरक्षाकर्मी बसेका रहेछन् र त्यसलाई हटाउनु पर्यो भनेर उहाँले भन्नुभयो। त्यो कसले राखेको थियो भन्दा दीप कुमार उपाध्याय राजदूत भएर गएपछि उनले राखेका थिए। त्यो व्यक्ति हो दीप कुमार उपाध्याय। अनि तपाईँ चाहिँ आफ्नो प्रस्तुतिमा उच्च स्तरका नेता भन्नुहुन्छ, त्योभन्दा निम्न स्तरको व्यक्ति को हुन्छ जुन व्यक्तिले नेपालको दूतावासभित्र इन्डियाली सुरक्षाकर्मी ल्याएर राख्छ भित्र, मुख्य द्वारभित्र, त्यसलाई चाहिँ नीलाम्बर आचार्यले हटाउनु पर्यो भनेर पत्राचार गर्नुभयो।
भित्र।
तर उहाँ फर्केर आइसकेपछि केही समयमा त्यो ती सुरक्षाकर्मीलाई बाहिर निकालियो र त्यही सन्दर्भमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा चाहिँ नीलाम्बर आचार्यलाई धन्यवाद दिन्छ, बधाई ज्ञापन गर्छ, उहाँको प्रशंसा गर्छ भनेर मैले चाहिँ राखेको थिएँ।
अब आज हामीले यसरी जो चर्चा गऱ्यौँ, हिजोको दिन यी पात्रहरूले जसरी इन्डियाको गुणगान गाउने र नेपालको चिरहरण गर्ने गरी कनको मात्रै क्षेत्रभित्र जो बहस र इन्डियाको प्रशंसा गरे र नेपालका पीडाहरू, दुःखहरू र इन्डियासँग नेपालका अपेक्षाहरू कहीँ कतै स्मरण समेत गरेनन्, त्यही कार्यक्रममा फणिन्द्र नेपाल समेतलाई ऋषि धमलाले आमन्त्रित गरेको भएदेखि तपाईँको अभिव्यक्ति के हुन्थ्यो?
म एक वाक्यमा इन्डियाली जनतालाई त्यहाँको गणतन्त्र दिवसको अवसरमा बधाई ज्ञापन गर्थेँ, त्योदेखि बाहेक सारा कुरा हामीमाथि इन्डियाले गरेको अत्याचारको म फेरिस्त नै सुनाउँथेँ।
छोटकरीमा त्यसको सार।
मैले चाहिँ अब शिवरात्रिमा चाहिँ शिवजीको चाहिँ स्तुति नै गर्नुपर्छ भन्ने कुरा त्यो एउटा सन्दर्भ हो, उदाहरण मात्रै हो। तर के भने हामीलाई मान्छे नभन्ने। तपाईँलाई म एउटा घटना सुनाउँछु। नागरिक पत्रिकामा चिनको एउटा थिङ्क ट्याङ्कको एउटा इन्टरभ्यू आएको थियो, मैले उहाँको नाम अलि बिर्सेँ, तर त्यहाँ उहाँले के भन्नुभयो भने हामीले चाहिँ इन्डियासँग कुरा गऱ्यौँ, नेपालको विकासमा चिन र इन्डिया मिलेर के गर्न सकिन्छ, यसरी चाहिँ तिनटै मुलुक मिलेर चाहिँ बैठक बसेर चाहिँ तय गर्नु पर्यो, हामी सहयोग गर्नु पर्यो भन्दाखेरि त्यसलाई इन्डियाले बहिष्कार गर्यो अथवा त्यहाँ डिनाइ गर्यो, मानेन। किनभने त्यहाँ भनेकै छ उहाँले कि इन्डिया चाहिँ नेपाललाई स्वतन्त्र राष्ट्र मान्न तयार छैन। है 1857मा जङ्गबहादुर राणा गएर इन्डियनहरूलाई लात लात हानेर चाहिँ ब्रिटिसको पक्षमा चाहिँ साथ दिएर चाहिँ नयाँ मुलुक फिर्ता लिएको होइन। तिनले हाम्रो स्वतन्त्रताको बारेमा कुरा गर्ने? हामी बाइबल्स इन्डिपेन्डेन्ट कन्ट्री, 1700 सम्मतको आसपास हाम्रो चाहिँ स्थापना भएको, हामी चाहिँ विश्वका 16वटा प्राचीनतम मुलुकमध्ये एउटा मुलुक पर्छ। 1947 अगस्त 15मा जन्मेको मुलुकले अनि 1950को चाहिँ जनवरी 26मा बल्ल संविधान घोषणा गरेर आफूलाई गणतन्त्र भनेको मुलुकले अनि हामीलाई इन्डिपेन्डेन्स के हो भनेर सिकाउने, अनि उनले हाम्रो उसबाट हामीले स्वतन्त्रताको प्रमाणपत्र लिनुपर्ने, त्यसको हैसियत के हो, त्यसको आँट र दुस्साहस के हो, सोच्नु परेन एकपल्ट मोदीले, जयशङ्करले सोध्नु परेन।
माथि आँखा उठाउने।
अब हामी अन्तिममा छौँ। नेपालको अब यहाँले त अब ज्ञापन पत्र नै पठाइसक्नु भएको छ
हजुर
इन्डियन कङ्ग्रेसका नेता राहुल गान्धीलाई, हैन? यो के योभन्दा अगाडि भाजपा र सत्ता पक्ष सरकार पक्षलाई पटक पटक पठाउँदाखेरि पनि खास उनीहरू सही तरिकाले रेस्पोन्स गर्ने गरिकन नआएको हुनाले तपाईँले विपक्षी दलको नेतालाई पठाउनु भएको हो यो।
सुबोधजी, एउटा कुरा के भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले यो पत्र पठाइयो र होइन,
अनि यसको अर्थ के छ? कोही पत्रका लागि मात्रै पत्र
विगतमा पनि यसै गरी नै राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई पनि पठाइएको हो र प्रतिपक्षी दलको नेतालाई पनि पठाउँ भनेर पठाइएको। तर तपाईँले भन्नुभयो पत्रका निमित्त पत्र, एउटा कुरा के भने यो चाहिँ उनीहरूले रेस्पोन्स गर्छन्। फणिन्द्र नेपालले पठाएको पत्रको विषयमा सरकारी तवरमा छलफल हुन्छ भन्ने अपेक्षा म गर्दिनँ, तर यो ह्यामरिङ गर्ने, झकझकाइरहने, आफ्नो माग राखिरहने, आफ्नो दाबी प्रस्तुत गरिरहने, यो हाम्रो है भनेर भनिरहने, मैले त के गरेको भने हतियार तिखारेको,
आवश्यक पर्दा त्यसले मार हान्छ,
आवश्यक पर्दा त्यसले मार हान्छ। जस्तो मैले हतियार तिखारिरहेको थिएँ, बालेन शाहले ठ्याक्क अखण्ड भारतको विरुद्धमा ग्रेटर नेपालको नक्सा राखिदिएको हो कि होइन? यदि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले त्यो नक्सा विकसित नगरेको भए, त्यसको प्रचार प्रसार नगरेको भए, त्यो बालेन शाहले त्यो गर्छ कि गर्दैन थिए?
बालेन शाहले त्यो अवसर पनि पाउँथेन।
अथवा त्यो प्राचीनतम ब्रिटिसकालीन चाहिँ ग्रेटर नेपालको नक्साहरू पनि छन्, ती नक्सा कुनै राख्छ कि राख्दैन त्यो छुट्टै कुरा हो। तर के भने ग्रेटर नेपालले प्राप्त गरेको ख्याति, ग्रेटर नेपालको नक्साले जनमानसमा जुन एउटा छवि बनेको थियो, त्यो छवि बालेन शाहको आँखामा पनि रहेछ, उहाँको मस्तिष्कमा पनि रहेछ, उहाँको छातीमा पनि रहेछ। त्यसकारण उहाँले चाहिँ मोदीलाई टिट फर ट्याट, ल तपाईँ, उहाँले त मोदीको चाहिँ कन्सेप्टमै हानेको हो नि। उसलाई लागेको छ मोदीलाई, हो हामीले त अखण्ड भारतको नक्सा राख्यौँ, के गर्छ नेपालले, देखाइदिनु भयो बालेन शाहले।
अब फणि सर, हामी अन्तिममा छौँ। जस्तो नेपालीहरू सिमलामा पनि नेपालीहरूको बसोबास छ, उत्तराखण्ड क्षेत्रमा पनि छ, होइन, कुमाउँ गढवाल, यता पूर्वमा सिक्किम दार्जिलिङ त नेपाली मूलवासीहरू नै छन्, होइन, बहुसङ्ख्यक हुँदाहुँदा
हङ्गरीको
हङ्गेरीको राजधानी बुडापेस्टमा समेत त्यहाँ बुढा मगरहरू या मगर सम्प्रदायको त्यहाँ बसोबास छ, यसकारण त्यो राजधानीको नाम पनि बुडापेस्ट राखियो भन्ने कुरा पनि छ। तपाईँ त नेपालको ऐतिहासिकतालाई खोतल्ने मान्छे, यो बारेमा तपाईँको यो यहाँबाट जाउँ न, यो दार्जिलिङ सिमला हुँदै बुडापेस्ट प्रवेश गरौँ न, सकिन्छ भ्याइन्छ भनेदेखि यो बर्मा पनि प्रवेश गरौँ, मलेसिया पनि जाउँ, थाइल्यान्ड पनि जाउँ, छोटकरीमा।
अब यो चाहिँ होइन, यो धेरै लामो कुरा गर्नै पर्दैन, होइन, लामो कुरालाई छोटोमै भन्न सकिन्छ। त्यो कुरा के भने नेपालका सेनाहरू नेपालको एकीकरणको पुनर्एकीकरणको अभियान जब सुरु भयो त्यति बेला नेपालमा ब्यारेक सिस्टम थिएन सेनाको। सैनिक गतिविधिमा सामेल हुनु पर्दा जाने, दिउँसो छ भने, अनि राति परिवारमै आएर बस्ने, घरमै खाना खाने, बिहान पनि खाना खाएर सैनिक अड्डा आउने। लडाइँ भयो, सैनिकहरू मार्च गरे, अनि हिँड्दै पुगे, लड्दै पुगे भने लड्दा लड्दै कुनै सैनिक मारियो भने उसकी श्रीमती छोराछोरी छन् भने उसलाई त्यही जग्गा जमिन दिएर त्यही उसलाई राखियो, उसको चाहिँ जीविकोपार्जनको लागि।
हुन्छ, युद्ध हुँदै जान्छ, जसरी विस्तार हुँदै गर्छन् सेनाका परिवार पनि सँगसँगै गर्छन्।
अगाडि बढ्दै जान्छन्, अगाडि बढ्दै जान्छन्। त्यही भएर कुमाउँमा छन्, त्यही भएर देहरादुनमा छन्, त्यही भएर चाहिँ काङ्गडामा छन्, त्यही भएर सिमलामा छन्, कारण त्यो हो। अनि तपाईँले अहिले चाहिँ अब यतातिर भन्नुहुन्छ भने दार्जिलिङ सिक्किमको कुरा त त्यहाँ पहिलेदेखि नै थिए, अनि लडाइँ धेरै ठुलो लडाइँ पनि भएको होइन, तर त्यो लडाइँको क्रममा पनि नेपालीहरू त्यहाँ गए, किनभने नेपालले के अरे एकीकरण गरिसकेपछि त्यो क्षेत्र फर्टाइल थियो, पर्यटनको हिसाबले, काठको हिसाबले, चियापत्तीको हिसाबले। अनि अब पर्यटनको कुरा त त्यति बेला पुरानो जमानामा त्यति साह्रो के कुरा गर्ने, तर के भने पर्यटनको हिसाबले भन्दा पनि कृषि क्षेत्र पनि त्यहाँ उर्वर नै थियो कि। अनि त्यसरी उनीहरू चाहिँ एउटा अवसरको खोजी पाए, बास पाए, ठाउँ पाए, गए।
अनि त्यसरी गए। म एउटा
अब तपाईँले भनेको कुरा म जोड्दैछु। तपाईँले भन्नुभयो अहिले चाहिँ हङ्गेरीको बुडापेस्टको कुरा गर्नुभयो तपाईँले।
अनि नेपालीहरू फेरि बाहिर विश्वमा पनि छन् नि। तपाईँले अहिले त्यो मात्रै नाम लिनुभयो, धेरै देशहरूमा नेपालीहरू आज चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा पुगेका नेपालीहरू आज त्यहाँ छन्।
त्यो भाडाको सेना भएर
होइन, भाडाको सेना भनौँ न, अब राणाहरूले होइन, एउटा सकिहालौँ,
एउटा के पनि छ। अनि जस्तो नेपालीहरूलाई कब्जा गरेर बेलायतले गोर्खा पल्टन गठन गरेर
बुढापेस्टको कुरा सकौँ, होइन, त्यसो तपाईँ आउन सक्नुहुन्छ, एउटा कुरा सकौँ न, बुढापेस्टको कुरा सकौँ। बुढापेस्टको कुरा तपाईँले उठाउनु भयो, हङ्गेरीको राजधानी, त्यो बुढापेस्ट भन्ने ठाउँमा पनि पहिलो वा दोस्रो विश्वयुद्धमा लडेका नेपालीहरू घाइते भए, हिँड्न अशक्त। ब्रिटिसहरूले चाहिँ घाइते सेनालाई चाहिँ ल्याउने कुरा गरेन, जो हिँडेर खचाङ खचाङ गर्दै आउन सक्ने थिए आए, नसक्नेहरू त्यहीँ बसे। बस्दाखेरि त्यो हङ्गेरीको बुढापेस्ट भन्ने ठाउँमा चाहिँ बुढा मगर, अर्को एउटा बुढा प्रीति भन्ने पनि हुन्छ मगरको, मलाई त्यस्तो लाग्छ बुढा मगर। अनि एकजना विद्वान हुनुहुन्छ बुढा मगर, हर्षबहादुर बुढा भन्ने, उहाँको किताब पनि छ, यो श्री पाँच वीरेन्द्रको बारेमा हो कि श्री पाँच महेन्द्र भनेर एउटा किताब पनि लेख्नुभएको छ उहाँले। उहाँसँग मेरो निकटतम सम्बन्ध थियो, उहाँले चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई। अनि उहाँले नै हामी त त्यो बुढापेस्ट भन्ने चाहिँ बुढा मगरबाट चाहिँ बनेको हो भन्नुहुन्थ्यो, होइन। त्यस कारणले अब जसरी अहिले इन्डियामा रहेको नेपालको ग्रेटर नेपालको इन्टिग्रल टेरिटोरीमा नेपालीहरू बसेका छन्, त्यो चाहिँ अब लडाइँको क्रममा परिवारसहित सेना अगाडि बढ्ने हुँदा सेनाहरू चाहिँ अब सैनिक कुनै मऱ्यो त्यही परिवार बस्यो, अघि पनि मैले भनिसकेँ। र पछि चाहिँ जब यो पश्चिमतर्फको लडाइँ 1815 को मे 15 मा टुङ्गी एउटा सहमति गरेर,
संसार चन्दसँगको
होइन यो चाहिँ अख्तर लोनी र अमरसिंह थापाको बिचमा संसार चन्दसँगको
भनेपछि बेलायतसँगको
त 1806मै के अरे उसँग चाहिँ हो, के अरे 9मा यो संसार चन्द रणजित सिंहको फौजसँग, संयुक्त फौजसँग नेपाली सेना हार्यो, अनिखेर सिमलामा आएर बस्यो, होइन।
यो चाहिँ बेलायतसँगको लडाइँको कुरा आउँदैछ।
यो बेलायतसँगको लडाइँको कुरा भयो। अनि मैले भन्न खोजेको, अनि त्यहाँसम्म चाहिँ त्यहाँ पनि लडाइँमा मारिए, उनको परिवार त्यहीँ बसे। अनि अब पछि चाहिँ जब 1815 को मे 15 मा जुन सम्झौता भयो, त्योभन्दा अगाडिको लडाइँमा चाहिँ कतिपय नेपाली सेनालाई चाहिँ युद्धबन्दी पनि बनायो बेलायतले।
बेलायतले
त्यहीबाट चाहिँ अनि गोर्खाली सेना चाहिँ बटालियन एउटा बनायो त्यहाँ सबभन्दा सुरुमा
भनेपछि युद्धमा नेपाली पक्षलाई हराएर नेपाली सेनाहरूलाई कब्जा गर्यो र कब्जामा लिएको सेनाहरूलाई गठन गरेर गोर्खा पल्टन बनायो र उसको पक्षमा उसका शत्रु विरुद्ध लडायो, बलिको बोको जे भए पनि।
बनायो अनि लडायो। अनि त्यति बेला उनीहरूले के पनि आह्वान गर्यो भने अझै पनि नेपालीहरू बेलायती सेनामा आउँछ भने आऊ, जो थिए त्यसलाई चाहिँ युद्धबन्दी बनाएको थियो त्यसलाई सैनिकै बनाइदियो, खाना पाएपछि बिचराहरू गए। त्यसबाट त्यसको निरन्तरता कसरी भयो भन्ने कुरा त 1947 को चाहिँ नोभेम्बरमा भएको जुन त्रिपक्षीय सन्धिबाटै थाहा भइहाल्छ। बलभद्र कुँवर अफगानिस्तानको लडाइँमा मारिए, बलभद्र नै हुन्।
अफगानिस्तानको युद्धमा बलभद्रै हो नि। त्यसै गरी उनी नियन्त्रणमा
माधव सिंह पनि गएका थिए, तर उनलाई चाहिँ पछि नेपाल दरबारले बोलायो प्रधानमन्त्री दिन्छु भनेर।
होइन, जस्तो उनीहरू चाहिँ बेलायती पक्षले युद्धबन्दी बनाएर गठन गरेको यो गोर्खा पल्टनका सदस्य थिए कि कब्जा गरेका सेनाहरूलाई गठन गरिसके पछाडि आह्वान गरेर उनीहरू गएका थिए?
होइन, आह्वान गरेर गएकाहरू चाहिँ युद्धबन्दी बनाइएकाहरूको बटालियनमै सामेल भए, तर जहाँसम्म चाहिँ बलभद्र कुँवरको कुरा छ, उनी चाहिँ अङ्ग्रेज विरुद्धको लडाइँमा सामेल भएर मारिएका हुन्,
अङ्ग्रेजको पक्षमा होइन, पक्ष चाहिँ कसकोमा लडे त?
अङ्ग्रेजको पक्षमा होइन, अफगानको पक्षबाट।
भनेपछि ब्रिटिसले नेपाली पक्षलाई हराएर जसरी नेपाली भूभागमाथिको उसको शासन सुरु भयो, अतिक्रमण या हस्तक्षेप सुरु भयो नि, जुन अहिले पनि त्यो भूभाग इन्डियाले जो राख्दै आएको छ, त्यो बेला एक थरी नेपाली चाहिँ बेलायती कब्जामा परेर बेलायतका दुश्मन विरुद्ध लडे होइन, नेपाली पक्ष हारिसकेपछि बेलायतकै भाडाको सेनाका रूपमा उनीहरू खटिन थाले। अर्को पक्ष चाहिँ बेलायत विरुद्धको युद्धमा अन्य राष्ट्रहरूको पक्षबाट लडे र नेपालका लागि लड्ने त्यतिखेरैदेखि सपुतहरूको सङ्ख्या या उपस्थिति घट्दै गएको रहेछ भन्न सकिन्छ।
नेपालको जवानहरू अब इन्डियाले भन्छ भारतीय गोर्खा सेना भन्छ, अनि ब्रिटिसहरूले ब्रिटिस गोर्खा भन्छन्। उनीहरू चाहिँ भाडाका सैनिक होइनन्। भाडाका सैनिक चाहिँ तिनीहरू भए पहिलो र दोस्रो विश्वयुद्धमा बेलायतले हामीलाई सेना पठाइदिनु पर्यो भने उनीहरू चाहिँ अब इन्डियामा गइसकेपछि अब पैसा आउँछ, एक जवान बराबर कति पैसा थियो, यस्तो खालको चाहिँ कुरा थियो कि 111 पाउन्ड रहेछ भने होइन, 101 पाउन्ड रहेछ भने जिरो काउन्ट नगर्ने भन्ने थियो सहमति। कस्तो सहमति होइन? अनिखेर 101 भनेपछि त जिरो काउन्ट नगर्ने भने त कति भयो?
11 हो,
11 भयो। अनि 11मा कति थप्दाखेरि 111 हुन्छ, 101 हुन्छ भन्नु हो?
90,
90 र 11 101 भयो।
101।
अनि 90 पाउन्ड चाहिँ राणाको खातामा आयो।
भनेपछि नेपाली सैनिकहरूको त्यस बेलाको शिक्षाको स्तर कति रहेछ? जिरो त त्यसै पनि भ्यालु नहुने होइन, जिरो काउन्ट नहुने भनिदिँदाखेरि पनि उनीहरूले त्यो थाहा पाउने अवस्था पनि रहेनछ पनि त भन्न सकियो नि त शिक्षाको स्तरलाई।
अब यस्तो नि, अब जिरोको कुरै नगरौँ भन्ने भयो,
हो भने जिरोको के महत्त्व छ?
त्यो कुरा हो होइन? जिरो त जिरो, त्यसलाई काउन्ट नगऱ्यो भनेदेखि त अनि 90 के अरे पाउन्ड राणाको खातामा, अनि बिचराले पायो लडेर 11 पाउन्ड।
नेपालीहरूलाई युद्धबन्दी बनायो, अनि ती युद्धबन्दीहरूलाई आफ्ना दुश्मन विरुद्ध लडाउन कसरी सफल भयो? भित्र के छ रहस्य?
होइन तपाईँको
त्यो त युद्धबन्दी भइसके पछाडि त कुनै सम्झौता हुन्छ, सन्धि हुन्छ, अनि त्यस पछाडि ती युद्धबन्दीहरू रिहा हुन्छन् होइन, अनि स्वदेश फर्किन्छन् या आफ्नो चाहिँ सेनामा पुनः सङ्गठित हुन्छन्, त्यस्तो हुने हो नि त। यो कसरी हो?
होइन, विजेताले सब थोक खोज्छ भन्ने एउटा कोटेसन छ। अब पश्चिमतिरको लडाइँपछि अब ब्रिटिसहरू चाहिँ विजेता भए, त्यही भएर हामीले नहारेको तराई, हामीले नहारेको सिक्किम, हामीले नहारेको दार्जिलिङ, हामीले नहारेको सिलगढी, हामीले नहारेको दिनाजपुर, रङपुर, गङ्गादेखि उत्तरको चाहिँ मैदान, त्यो सबै छाड्नु पऱ्यो नि। तपाईँले अहिले भन्नुभयो कसरी सफल भयो भन्दाखेरि त अब हेर्नुहोस्, लडाइँ हारेपछि अब मान्छेको एउटा चाहिँ मानसिकता के हुन्छ भने दासको चाहिँ श्रीमती हुनुभन्दा भनेको नामर्दको श्रीमती हुनुभन्दा मर्दको कमारी हुनु राम्रो भने जस्तै, अब नेपाल त रहन्छ कि रहँदैन भन्ने जस्तो हो नि त। बेलायतलाई साथ दिनुको लागि होइन कि आफ्नो पेट पाल्नको निमित्त
अर्को यो पनि सोच्न सकिन्छ, त्यस बेलाका शासकहरूले सत्ता शक्ति सम्पत्ति आफू केन्द्रित गर्थे र त्यस्ता सैनिकहरूलाई चाहिँ एउटा हुकुमका आधारमा खासै त्यत्रो पारिश्रमिक या सुविधा नदिइकन पनि लडाउँथे कि भन्न पनि सकियो होला नि त।
उनीहरू चाहिँ त्यहाँ भर्ना भए।
उता पारिश्रमिक पनि राम्रो दिन्थ्यो कि बेलायतले,
यो तपाईँले भनेको कुरा एकदम सत्य हो, यसमा प्रश्न गर्नुपर्ने कुरै छैन, भएको नै त्यही हो। राणाहरू र ब्रिटिसहरूको बिचमा एउटा कुरामा स्वार्थ मिल्यो। त्यो के स्वार्थ भन्नुहुन्छ भने ब्रिटिसहरूले इन्डियामा विश्वविद्यालय खोले, ठाउँ ठाउँमा कलेज खोले, अनि ट्रेनको लिक बिछ्याए, नेपालको काठ काटेर चाहिँ त्यो चाहिँ लिक चाहिँ राख्ने चाहिँ स्लिपर भन्छन् त्यसलाई, त्यो काठ लिएर गए।
संरचनाहरू बने।
एक राज्यदेखि अर्को राज्यसम्म उनीहरूले चाहिँ ट्रेनबाट जोडे। उनीहरूको त व्यापारिक प्रयोजनको लागि उनीहरूले त्यो काम गरेका थिए। उद्योगहरू खोले होइन, बेलायतबाट चाहिँ ठुल्ठुला उद्योगपतिहरू आएर पनि इन्डियामा चाहिँ उद्योगहरू स्थापना गरे। तर त्यही बेलायतले राणाहरूलाई ए स्कुल खोल, तिमीहरूलाई पढ्न लेख्न देऊ, यसरी अन्धकारमा राख्नुहुन्छ भनेर आफूलाई प्रजातन्त्रको जननी भन्ने बेलायतले, म त ब्रिटेन भन्छु, अनि आफूलाई मानवाधिकारको पक्षधर भन्ने ब्रिटेनले राणाहरूलाई स्कुल खोल, पढ्न लेख्न देऊ, यसरी दास बनाएर नराख भनेन। किन भनेन भन्दाखेरि नेपालका युवकहरूले पढ्यो भने त नेपाल त त्यति बेला त नेपालको पैसा र ब्रिटिस इन्डियाको पैसा बराबर थियो, हेर्नुहोस्, पाउन्ड र नेपाली पैसा बराबर, त्यो हैसियत थियो नेपालको। अनि नेपालका जवानहरू त भर्ना हुनुको निमित्त ब्रिटिस गोर्खा सेनामा त आउँदैनन्, त्यस कारणले यिनीहरूलाई पढ्न लेख्न इन्डिया के अरे राणाले दिएका छैनन्, त्यो ठिक छ भनेर उनीहरूको पनि ढाडस चाहिँ राणाहरूले पाए। त्यही भएर उनीहरूले पढ्न लेख्न दिएन। अनि विश्व धेरै अगाडि बढ्यो, शिक्षा क्षेत्रमा विश्वमा आमूल परिवर्तन आविष्कारहरू हुँदै गए।
त्यो देखेर राणाहरूलाई पनि लाज लाग्यो। त्यही भएर तपाईँले देख्नुहुन्छ नि ठाउँ ठाउँमा Padmodaya school, Vijaya memorial school, Padma शमशेरले, विजय शमशेरले को नाममा, अनि त्रिचन्द्र कलेज, त्रिचन्द्र कलेजको उद्घाटनमा चन्द्र शमशेरले आज मैले आफ्नो खुट्टामा आफै बञ्चरो प्रहार गरेँ भनेर भाषण गरेको थियो अरे।
भनिन्छ।
त्यो चाहिँ राजा त्रिभुवन र चन्द्र शमशेरको नाममा स्थापना गरेको कलेज, त्यही भएर नाम चाहिँ त्रिचन्द्र कलेज छ, त्यो भनिन्छ होइन। त्यस कारणले हामीलाई आज हामी जुन अवस्थामा छौँ, हाम्रो भूभाग हामीले जसरी गुमाउनु पर्यो त्यसको कारण राणाहरू हुन्। तर सुबोधजी त्यति हुँदाहुँदै पनि म अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरलाई धन्यवाद दिन्छु, किनभने उनले आफ्ना चाहिँ प्रत्युत्पन्नमतीका छोरा विजय शमशेरको सहायताले अब इन्डियनहरूले ड्राफ्ट गरेको भए तापनि 1950 को सन्धिमा हस्ताक्षर गरे। त्यो सन्धिको धारा 1 मा नेपाल र इन्डियाले दुवै मुलुकको आन्तरिक र बाह्य स्वतन्त्रतालाई स्वीकार गर्छन् भनेको छ त्यहाँ होइन, त्यो एउटा त्यो छ।
एउटा चाहिँ व्यवस्था त्यति राखे।
र त्यो सँगसँगै धारा 8मा नेपाल र बेलायतले त्यहाँ चाहिँ आजको मिति भनेको छ, आजको मिति भनेको 1950 को जुलाई 31, जुलाई 31 मा सही गर्नुभन्दा पहिले बेलायत र नेपालको बिचमा कुनै सन्धि भएको रहेछ भने त्यस्ता सन्धिहरू, तमाम सन्धिहरू, सन्धि मात्रै होइन, सम्झौताहरू, सनदहरू, जति पनि कागजातहरू छन् दुईटा पक्ष मिलेर चाहिँ हस्ताक्षर भएको छ भने ती कुनै पनि कागजहरू चाहिँ मान्य हुने छैनन्। अल भनेको छ र त्यहाँ क्यान्सल भनेको छ, रद्द हुन्छन् भनेको छ। अनि रद्द भएपछि अलभित्र सुगौली सन्धि पर्छ कि पर्दैन? पर्छ। त उनले के गर्थे त भन्दाखेरि आज हामी जुन कुरा गर्दैछौँ, म जुन कुरा गर्दैछु, अरू मेरो साथीहरू जुन कुरा गर्दै हुनुहुन्छ ग्रेटर नेपालको विषयलाई लिएर, हामीले त इतिहासको कुरा मात्रै गरेको होइन नि, हामीले पुराणको कुरा गरेको होइन नि, हामीले उपन्यासमा लेखेको कुरा भनेको होइन नि, हामी त सन्धिको धारामा टेकेर बोल्दैछौँ।
अब तपाईँले एक तहमा जेसुकै भए पनि सुगौली सन्धि नेपाल पराजित हुनुको उपज थियो। यद्यपि बेलायतले त्यो भूमि स्वतन्त्र बनाइसके पछाडि नेपालले प्राप्त गर्नु पर्थ्यो, तर इन्डियाले त्यसमा कब्जा राखिराखेको छ, त्यो प्राप्त भइ नसकेको अवस्था छ।
हो,
त्यसका लागि उत्थान गर्नका लागि सन् 1950 को सन्धि जुन मोहन शमशेर प्रधानमन्त्री थिए र उनका छोरा विजय शमशेरको एउटा बौद्धिकताको परिणामले पनि ती दुईटा धाराहरू नेपालको पक्षमा रहे भनेर खुसी हुने ठाउँ देखियो। अब
श्रीमन हेर्नुहोस्, यसो गरिदिन्छु म, श्रीमन नारायण भन्ने व्यक्ति त्यति बेला नेपालमा राजदूत थियो अरे इन्डियाका, नेपालका लागि। उनको एउटा किताब छ, त्यो किताब मैले खोजिरहेको छु अहिलेसम्म, अब दुर्भाग्यवश अब पाउन सकिनँ मैले। अब कुनै हिस्टोरियन अथवा चाहिँ इतिहासका पुस्तक सङ्कलन गर्ने कोही मान्छेहरूसँग, विद्वानहरूसँग होला, म प्राप्त गर्छु तपाईँलाई, म छिटै त्यो विषयमा पनि हामी कुरा गर्छौँ। त्यहाँ उनले लेखेका छन् अरे कि 1950 को Nepal and India peace and friendship treaty article 8 चाहिँ इन्डियाको पोलिटिकल ब्लन्डर हो। त्यो धारालाई उठाएर नेपालले जमिन फिर्ता मागेको दिन मसँग सेना छ, म लड्छु भन्नेदेखि बाहेक अरू कुनै पनि विकल्प इन्डियासँग छैन भनेर लेखाएको छ अरे त्यो किताबमा।
त्यो तथ्य त्यति बलियो छ।
यति बलियो छ।
अब
र म यसो जोडेँ, कतिपय मान्छेहरू चाहिँ 1950 को सन्धि रद्द हुनुपर्छ भनेर आवाज उठिराखेको छ होइन, अनि तर इन्डिया मानिराखेको छैन। अनि त्यो 1950 सन्धि चाहिँ हट्यो भने त रद्द भयो अथवा क्यान्सल गरियो र नयाँ सन्धि गरियो भने त यही धारा त रहँदैन भनेपछि त हामीले त ग्रेटर नेपाल माग्ने ठाउँ नरहने भयो नि भनेर पनि केही साथीहरूले मसँग जिज्ञासा राख्नुहुन्छ। यो तपाईँ मार्फत म आज त्यो जिज्ञासाको शमन गर्दैछु। त्यो कुरा के हो भने हाम्रो पहिलो आधार भनेको चाहिँ 1947 को जुलाई 18 को इन्डियन इन्डिपेन्डेन्स एक्ट हो।
त्यो त खारेज गरेर हुनेवाला होइन।
म तपाईँसँग अर्को एउटा कार्यक्रममा त्यो किताबै देखाउँछु म तपाईँलाई। त्यहाँ चाहिँ इन्डिया र पाकिस्तानको सीमाङ्कन गर्ने, त्यो रेखाङ्कन गर्ने व्यक्तिले लेखेको किताब छ, प्रतिवेदन छ। त्यो प्रतिवेदनको किताब मसँग छ होइन। त्यहाँ चाहिँ दार्जिलिङलाई कहाँ राख्ने भन्ने कुराको निर्णय नगरिकनै हामीले चाहिँ बैठक टुङ्गायौँ भनेको छ। म तपाईँलाई पेज नम्बर सहित त्यो कोटै गर्छु म तपाईँलाई पछि चाहिँ, अहिले त मैले सकिनँ।
हुन्छ हुन्छ। यो अहिले हामीले जुन 1950 को सन्धिमा मोहन शमशेरको छोरा विजय शमशेरको चातुर्यता या बौद्धिकताको चर्चा गरिरहँदा तिनै विजय शमशेरको छोरा पशुपति शमशेर जलस्रोत मन्त्री हुँदाखेरि एकीकृत महाकाली सन्धि गरिन्छ र महाकाली नदीको सिरान कहाँ हो भनेर पहिचान नगरिकन गरिदिँदाखेरि इन्डियालाई लाभ हुने जो मौका थियो त्यसमा उनले सहमति जनाइदिन्छन्।
हजुर। अब तपाईँले भन्न खोज्नुभएको होला विजय शमशेर त्यस्ता थिए, उनको बाबु चाहिँ यस्ता भनेर। संस्कृतमा एउटा होइन छोरा चाहिँ विजय शमशेरका छोरा चाहिँ यस्ता भए।
उनको छोरा चाहिँ यस्ता भए नि।
तपाईँलाई म एउटा संस्कृतको कोटेसन सुनाउँछु। अस्ति भर्खर सोमबारको दिन मेरी आमाको श्राद्ध थियो, मैले एउटा चाहिँ कोटेसन पनि उदाहरण पनि त्यहाँ राखेँ। त्यो के भने संस्कृतमा कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती भन्ने एउटा पङ्क्ति छ। त्यसको अर्थ चाहिँ आमाको कोखबाट जन्मिएको छोरो कुपुत्रै किन नहोस् अथवा कुपुत्रकै रूपमा आमाको कोखबाट कोही किन नजन्मियोस्, तर आमा चाहिँ कुनै पनि हालतमा कुमाता हुन्नन् भनेको छ। तर चाहिँ सुपुत्रको बीज चाहिँ कुपुत्र हुँदैन भनेर चाहिँ कहीँ पनि लेखाएको छैन। त्यस कारणले सुपुत्र विजय शमशेरको छोरा पशुपति शमशेर जङ्गबहादुर राणा चाहिँ कुपुत्र नै हो। म उनलाई भेट्न गएँ र तपाईँले आज सुनाइहाल्नुभयो, उहाँको नाम लिइहाल्नुभयो होइन।
प्रश्न पारिदिनुहोस्
म चाहिँ विजय निवास टिचिङ हस्पिटलको अपोजिटमा छ उहाँको महाराजगञ्जमा, म त्यहाँ उहाँलाई भेट्न गएँ।
महाराजगञ्ज।
रमाइलो कुरा के भने उहाँ त अजन्ता कुकुर रहेछन्। अनि सोफामा गएर बसियो, अनि त्यो जसले बसाएको हो त्यो मान्छे त भित्र छिरिहाल्यो। दुईवटा कुकुर आए, एउटा कुकुरले मेरो चाहिँ ठ्याक्कै हात ट्याप्पै समातिहाल्यो होइन, पुरै हात चाहिँ मुखमा छ उसको। अनि मैले यसो विचार गरेँ, अब मैले यसलाई हात तानेँ भने मेरो त मासु नै सिद्धिन्छ, म टोकेर निकालेछ भने अब के गर्नु, जे छ उसैले गरिहाल्छ भनेर म चुप लाएर बसेँ। अनि पछि शमशेर राणा आएपछि ए हट भनेपछि त्यसले ठ्याक्क हात छोड्यो होइन। यो एउटा रोचक कुरा हो क्या मेरो लागि। अनि म चाहिँ 1950को जुलाई 31को सन्धि चाहिँ परराष्ट्र मन्त्रालयबाट फोटोकपी गरेर गएको थिएँ। अनि उहाँलाई देखाएँ, ए हेर्नुहोस् धारा 8मा त यस्तो लेखेको रहेछ, तपाईँको बुवाले तपाईँको बाजेले गरेको सन्धि भनेको। ओहो फणिन्द्रजी, मलाई त यो कुरा थाहै थिएन, त्यस्तो हुन्छ
पशुपति शमशेरले त्यो जवाब दिए।
मलाई भनेको, मलाई त थाहै थिएन भनेको। अनि हामी त पशुपति शमशेरलाई त बडो बौद्धिक भन्छौँ, पटक पटक शिक्षा मन्त्री भएका हुन्, परराष्ट्र मन्त्री भएकै भयो भने त्यो चाहिँ म भन्न सक्दिनँ, जलस्रोत मन्त्री पनि भएका अरे।
जलस्रोत मन्त्री
जे होस् उनी चाहिँ बाहिरको विश्वविद्यालयमा पढेर आएका एकदम चाहिँ के भन्छ त्यसलाई, के लर्ड भन्छन् कि के भन्छन्, त्यो पढे लेखेकोलाई के भन्छन् अङ्ग्रेजीमा, अथवा त्यतातिर नजाउँ, सुपठित व्यक्ति हुन्, शिक्षित सुपठित
या हाम्रो समाजले त्यसरी सोच्ने गरेको पात्र हुने
सोच्ने गरेको पात्र हुन्। तर उनले त्यति मात्रै होइन, तपाईँले त त्यो महाकाली सन्धिको कुरा गर्नुभयो, उनीहरूले त झापामा चाहिँ नेपालतिर पिलर ठोकेका छन्, त्यो काममा पनि पशुपति शमशेर जङ्गबहादुर राणा र तत्कालीन मन्त्री प्रकाश चन्द्र लोहनीको हात छ भनेर त्यो बेलामै पत्रिकाहरूमा समाचार आएको थियो। र त्यो समाचारमा केसमा जोडेको थियो भने कुनै दिन यी दुईजना व्यक्तिको हात काटिनेछ पनि भनेको थियो। त्यतातिर नजाउँ हामी, खालि पशुपति शमशेरको अब त्यो निर्लज्ज ज्ञान।
या अर्थात् विजय शमशेरका छोरा यस्ता भए भन्ने स्मरण गरी
तर म के भने मैले अघि नाम लिएँ अर्को व्यक्तिको, डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँले पनि मलाई बोलाउनु भयो अलिक पछि। तर उहाँले चाहिँ मलाई बडो सदाशयतापूर्वक के भन्नुभएको छ भने, फणिन्द्रजी तपाईँले जुन मुद्दा उठाउनुभयो यसलाई नछोड्नुहोस् है, कसैले कसैले उठाउनुपर्छ, तपाईँले उठाउनु भएको छ यसलाई निरन्तर अगाडि दिएर जानुहोस् चाहिँ भन्नुभयो
कर्मले जे जे गरे पनि बाणीले त्यसरी आयो होइन त।
मलाई उहाँले उत्प्रेरित गर्नुभयो। त्यो मेरो उहाँको जुन उमेर छ त्यो उमेरको हिसाबले त्यो मेरो लागि उहाँको के अरे आशीर्वाद पनि हो, म त्यसरी लिन्छु।
हस्, यो व्यस्तताका बावजुद तपाईँको सुरक्षा चुनौती समेतलाई तपाईँले प्रवाह नगरिकन यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब महत्त्वपूर्ण विषय नै हो हाम्रो लागि। यति विषयलाई चाहिँ, यो गम्भीर विषयलाई सान्दर्भिक दिनमा अब चाहिँ तपाईँ आउनुभयो, यसका निमित्त म तपाईँप्रति एकदमै आभारी छु। धन्यवाद।
अलिकति।